दुर्गा प्रसाईका कुरा के गर्ने? दुर्गा प्रसाईं कुनै बेला ए ओली भनेको मेरो हजुरबा हो, राष्ट्रवादी नेता हो, राजनेता हो भनेर भन्थे के कुनै बेला।
तपाईँभन्दा पनि चर्को कुरा गर्थे नि दुर्गा प्रसाईले।
तपाईँले हेर्नुहोस् न, जब उनलाई चाहिँ प्रतिनिधि सभाको चुनाव नेकपा एमालेबाट दिएन, उनीहरू त्यो लड्न लायक भएन, त्यसपछि ओलीबाका विरुद्धमा निरन्तर
के एकदम पुरै फेक हो त मंगलजी? दुर्गा प्रसाईले जे बनायो त्यो फेक हो, त्यो कपोकल्पित हो, षड्यन्त्र हो, त्यो केपी ओलीका विरुद्ध हो।
त्यो फेक हो नि, त्यो बनावटी हो, फेक हो, षड्यन्त्र हो, त्यो षड्यन्त्रकारी योजना हो। अनावश्यक चर्चामा आउनको लागि, आफू चर्चामा आउनको लागि प्रधानमन्त्रीका विरुद्ध अनावश्यक भरम फैलाएका हुन्।
देशको प्रधानमन्त्री सर, देशको प्रधानमन्त्रीको विरुद्ध यो आँट कसरी गरे त दुर्गा प्रसाईले?
प्रमाणित हुने कुनै आधारै छैन। अब यो सुन्नुहोस् न,
कसको ब्याकअपमा गरे, कसको योजनामा गरे, कसको निर्देशनमा गरे, कि आफै गरे, के छ त?
उनले उहाँले अब यहाँ सुन्नुहोस्, अहिले यहाँ सुन्नुहोस्,
किन यो त सामान्य कुरा छैन सर। 32 अर्ब लगानी भएको प्रमाण छ भनेर डकुमेन्ट सहितको भिडियो ल्याइरहेछन् दुर्गा प्रसाईले।
यहाँ सुन्नुहोस् न, मैले पनि सुनेको थिएँ,
एकातिर कम्बोडियाको यत्रो कुरा भइरहँदाखेरि लाइन लाएर नेताहरू कम्बोडिया पुगेका छन्, तपाईँको पार्टीका पनि हेर्नुहोस् है, आयो नि त कुराहरू।
यहाँ सुन्नुहोस् न,
अब यहाँ त राजन भट्टराई कार्यक्रमै छोडेर पुग्नुभयो, यसमा पनि मान्छेले हल्ला गरिरहेछन्, के हो त यसको सत्य तथ्य?
अब यहाँ सुन्नुहोस्, अब यसमा के भने, अब हिजो के भने माओवादीका केही सांसदहरूले पनि लेखे कि कम्बोडियामा अब त्यो केस अचल सम्पत्ति मिलाउन राजन भट्टराई कम्बोडिया भनेर हल्ला फिजायो हो त। त्यसमा 5 राजनीतिक दलका नेताहरू गएका छन्, काङ्ग्रेसका गएका छन्, हो माओवादीका नेता पनि गएका छन्, अनि अग्निशामक गएको छ, अनि उता के अरे तपाईँको के अरे गिरिजाप्रसाद कोइरालाका सुजाता कोइराला गएका छन्, अनि भ्या भ्या गरिरहेछन् सामाजिक सञ्जालमा होइन हिजो।
झुटको खेती कसरी हुन्छ भन्ने कुरा पनि यहाँ छ होइन त? अग्नि सापकोटा पनि गएका रहेछन्, सुजाता कोइराला गएका छन्, सिके राउत गएका छन्। भ्यामे भने के भेडा हो?
हो मेन त्यही हो,
केपी ओलीले लिपुलेक लिम्पियाधुरालाई जब हाम्रो नक्सामा सामेल गर्नुभयो त्यस पछाडि इन्डियालाई टाउको दुखाइ बनेको छ।
दुरका हो बनेको छ,
उसले अनेक पात्र प्रवृत्तिहरू प्रयोग गरेर सकेसम्म केपी ओलीलाई बदनाम गराउने, खुइल्याउने काम गर्छ।
यथार्थ त्यही हो, गर्छ यसले, त्यसको मिडिया पनि लाग्छ, त्यही हो।
यो अहिले भएको त्यही हो, गरेकै त्यही हो, अहिले यो गरेकै त्यही हो यो अहिले।
ओलीले राष्ट्र बचाउने हो, देश बचाउने ओलीले हो, ओलीकै पालामा विकास छ। पुष्पलाल राजमार्ग ओलीकै पालामा बन्यो, मदन भण्डारी राजमार्ग ओलीकै पालामा बन्यो, लिम्पियाधुरा कालापानी लिपुलेख ओलीकै पालामा उठान गरे।
नेकपा एमालेका युवा नेता, राष्ट्रिय युवा सङ्घ नेपालका केन्द्रीय सदस्य मंगल थापा हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
Thank you so much.
धेरै समयपछि कुराकानी भयो मङ्गलजीसँग, करिब एक वर्ष अगाडि कुराकानी भएको थियो र अहिले एक वर्ष पछाडि फेरि हामी कुराकानी गरिरहेका छौँ। अहिले अब देशको राजनीति परिवर्तन भएको छ। तपाईँको पार्टीको अध्यक्ष जसलाई तपाईँले राष्ट्रिय बा घोषणा गर्नुभएको छ, राष्ट्रिय बा नै घोषणा गर्नुपर्छ भन्ने मान्छे पनि हो तपाईँ, उहाँ देशको प्रधानमन्त्री हुनुहुन्छ, तर पनि एकदमै आलोचना प्रधानमन्त्रीको भइरहेछ अहिले।
हजुर हजुर
तपाईँहरू आफै सरकारमा भएर पनि आन्दोलन गर्दै हुनुहुन्छ क्यार, के जात्रा हो मङ्गलजी यो?
हजुर।
मान्छे अलिकति बुझेनन् नि कुरा, किन गर्नु पर्यो आन्दोलन भन्नुहोस् त?
अब यो जात्रा बडा अचम्मको छ। प्रतिनिधि सभाको चुनावपछि कुनै पनि दलले स्पष्ट बहुमत नल्याइसकेपछि 2 महिनामा सरकार ढल्ने, 2 महिनामा सरकार बन्ने जुन एउटा उतार चढाव थियो नेपाली राजनीतिमा, त्यसलाई तोडेर ओलीबाको नेतृत्वमा सरकार बन्यो। त्यो सरकारले मुलुकको विकास र समृद्धिको बाटोसँगै संविधान भएका त्रुटि सच्याउने र देशमा भएका अराजकतावादीहरूलाई कमजोर पार्ने एउटा अभियानका साथ, हामी दृष्टिकोणका साथ, भिजनका साथ अहिलेको सरकार बन्यो। अब यो सरकारलाई केही विदेशी शक्तिहरूले मन नपराएको आधारमा नेपालका मान्छेहरूलाई, विखण्डनकारीहरूलाई उचालेर यो देशलाई बङ्गलादेश बनाउने जुन रणनीति छ त्यसलाई चाहिँ निराकरण गर्नको लागि एमालेको नेतृत्वमा सरकार बलियो ढङ्गले, प्रभावकारी ढङ्गले चाहिँ बनेको छ। त्यो सरकारले जनताको पक्षमा काम गर्दा, समाजको पक्षमा काम गर्दा, राष्ट्रियताको पक्षमा काम गर्दा अब केही विघटनकारीहरूलाई पचेन। हामीले भनिराखेका छौँ ओलीको नेतृत्वमा मुलुकमा सामाजिक आर्थिक रूपान्तरण अभियानमा जान्छ। हामीले भनिराखेका बेला
तपाईँले त केपी ओलीलाई राष्ट्रपिता घोषणा गर्नुपर्छ भन्नुभएको थियो, तपाईँले केपी ओलीलाई राष्ट्रपिता घोषणा गर्नुपर्छ भनेर हामीसँग आएर बोल्नु भएको थियो।
उहाँ राजनेता हो, राष्ट्रपिता हो, हो हजुर,
तपाईँको राष्ट्रपिता प्रधानमन्त्री हुँदाखेरि पनि किन असन्तुष्टि भयो त? खोइ त सबैलाई मिलाएर जान सक्नु भएन, आलोचना भयो।
त्यही त मैले भने नि, मैले तपाईँलाई यहाँ सुन्नुहोस् न, तपाईँलाई हिजो 2045 सालको म के अरे एउटा त्यो दिन चाहन्छु होइन।
अहिले केपी ओलीको व्यापक आलोचना किन भइरहेछ त? दृष्टान्त दिन चाहनुहुन्छ?
जब पूर्व राजा के अरे वीरेन्द्रले चिनबाट के गरे एकलौटी रूपमा अब हामी यसैमा स्वाभिमानी देश, हाम्रो मुलुक स्वतन्त्र भएको देश, कुनै उपनिवेशबाट नचलाएको देश, आफ्नो निर्णय आफ्नो देशलाई कसरी अगाडि बढाउने कुरामा त हाम्रो जिम्मेवारी र हाम्रो चिन्ता होला नि त। 45 सालमा पूर्व राजा वीरेन्द्रले के गरे, भारत के अरे चिन भारतबाट हात हतियार नल्याइकन आफ्नो सार्वभौम एउटा अधिकार प्रयोग गरेर चिनबाट ल्याए र त्यो कुरा भारतलाई पचेन। भन्नाको मतलब के हो भने लिम्पियाधुरा, कालापानी, लिपुलेख जतिखेर ओलीले हाम्रो भूमि भने त्यतिखेरदेखि नै भारत योजनाबद्ध एमालेका विरुद्धमा, ओलीका विरुद्धमा राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू परिचालन गरिराखेका छ। त्यसका केही पात्र अहिलेका माओवादी केन्द्रका अध्यक्ष यो दुर्गे प्रसाई यस्ता अराजकहरू छन्। ती अराजकहरूले हाम्रो बालाई चौतर्फी आलोचना गर्ने, कमजोर पार्ने, हैन, राष्ट्रको हित नचाहने, देशको हित नचाहने, युवाको हित नचाहने, हैन, तपाईँ जस्तै पत्रकारको हित नचाहने केही युवाहरू छन्। यस्ता तत्त्वहरूलाई चाहिँ हामीले चाहिँ बुझ्नु जरुरी छ।
त्यो त अहिले आन्दोलन किन गरेको ल भन्नुहोस् त? आन्दोलनमा किन तपाईँहरू, सरकारमा तपाईँहरू, आन्दोलनमा त सडकमा तपाईँहरू, संसदमा तपाईँहरू किन यसरी अहिले सरकारमा भएर सडकमा किन छ अहिले नेकपा एमाले?
होइन, हाम्रो आन्दोलन होइन, हाम्रो यो आन्दोलन होइन हो। पछिल्लो समयमा विखण्डनकारीहरूले बोलेको भाषा के छ भने म तपाईँलाई केही पनि भन्न चाहन्न। आफै सरकारमा आफै सडकमा भनिराखेको छ।
त्यही छ त अहिले सबै देखिएको।
हाम्रो सडक आन्दोलन पनि होइन, होइन हो, म भन्दैछु सडक आन्दोलन पनि होइन, सडक सङ्घर्ष पनि होइन, यो त जागरण अभियान हो।
सडक आन्दोलन होइन तपाईँले गरेको, के हो यो अहिले?
जनतालाई जागरण गर्ने, जनतालाई हौसला प्रदान गर्ने। देश बिग्रिएको छैन, राजनीति बिग्रिएको छैन, राजनीतिलाई देशलाई ठिक ट्र्याकमा ओली बाको नेतृत्व ल्याउँदैछ, नआत्तिनुहोस् भनेर हामी एउटा हो सकारात्मक हो।
ए एउटा सकारात्मक जागरण ल्याउने अभियान हो यो त्यसो भए, किनभने सडकमा मान्छे आउने भन्ने बित्तिकै आन्दोलन भन्ने हाम्रो भाष्य छ नि बुझाइ, त्यो गलत हो।
यो हो, त्यो गलत हो, त्यो चाहिँ त्यो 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 गलत हो, त्यो भारतबाट परिचालित व्यक्तिहरूले बोल्ने भाषा हो।
त्यसो भए अहिले एमाले गर्न लागेको आन्दोलन होइन। अहिले कति मान्छेले नबुझेर पनि होला, अनेक कुराहरू होला, किन सडकमा मान्छे आउने भन्ने बित्तिकै आन्दोलन, किनभने यहाँ नेपाल आन्दोलनमा त हामी अभ्यस्त छौँ, आन्दोलन गर्दै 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 व्यवस्था परिवर्तन भएको देशमा, अनि यसो मान्छेले हेर्दा आफै प्रधानमन्त्री आफै सरकारमा आफै सडकमा भन्ने एउटा मान्छेलाई लाग्छ पनि नि त त्यो कुरा।
हो, यहाँ सुन्नुहोस्, राजनीति बुझेको छैन नि त, राजनीति होइन, त्यो एउटा
यसलाई तपाईँले प्रश्न पार्न पर्यो नि।
यस विषयमा नेपाली समाजमा एउटा यस्तो मनोविज्ञान तयार पारिँदैछ कि जनताको मनोविज्ञानमा विष हालेर भरम छरेर राष्ट्रियतालाई कमजोर पार्न सकिन्छ कि भन्ने केही राष्ट्रिय अन्तर्राष्ट्रिय तत्त्वहरू छन् जो पश्चगमनबाट चलिराखेका छन्, जसले देशको हितमा गतिविधि गरिराखेका छैन। त्यस्ता तत्त्वहरूले भनिराखेका छन् कि अहिलेको सरकार गलत छ, गलत भनेर प्रमाणित गर्दैछन्। तपाईँले भने जस्तो अहिलेको हाम्रो आन्दोलन होइन, हाम्रो जागरण अभियान, जनतालाई चेतना दिलाउने अभियान हो, जनता जगाउने अभियान, देश बचाउने अभियान, राष्ट्र बचाउने अभियान होइन।
जनता जगाउने अभियान हो अहिले यो, त्यसो भए होइन त? त्यसो भए देश बन्दैछ, देश बन्दैछ भनेर अनि सकारात्मक।
अब हामीले भारत जाँदा, के अरे अमेरिका जाँदा, चीन जाँदा अनि भारतलाई सोध्नुपर्ने हो? हाम्रो त स्वतन्त्र मुलुक हो नि त। हामीलाई राष्ट्रियताको चिन्ता छ, के अरे स्वाभिमानी नेपालीको चिन्ता छ होइन।
अनि एउटा कुरा चाहिँ अनौठो देखियो नि त मंगलजी, तपाईँले योचोटि आशाका कुरा, सम्भावनाका कुरा, जागरणको कुरा, देश बन्दैछ भन्ने कुरा, निराशा नगरौँ, आशाले सबैजना अगाडि बढौँ भने जस्तो कुरा, यसो नाराहरू हेर्दा त्यस्तो छ। पनि अहिले अनौठो गर्नुभयो नि त योचोटि, अलिकति आशाका, सम्भावनाका, नैराश्यता अन्त्य गर्ने कुराहरू गर्नुभएको रहेछ।
नाराहरू मैले यहाँ सुन्नुहोस्, अनौठो केही पनि गरेको छैन। यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, हामीले सबै, मैले अहिलेको ओली सरकार भनेको जनताबाट निर्वाचित म्यान्डेट प्राप्त सरकार हो। यो सरकारले जनजीविकाका हिसाबमा, सामाजिक मुद्दाका हिसाबमा, न्यायका हिसाबमा अरू सरकारभन्दा बलियो सरकार हो। यसले मुलुकको रूपान्तरण गर्न सक्छ, मुलुकको समृद्धि गर्न सक्छ, ढुक्काउनुहोस्। तर केही तत्त्वहरू यस्ता छन् कि अहिलेको सरकार विरुद्ध कसरी फ्रस्ट्रेसन निर्माण गर्न सकिन्छ, अहिलेको सरकारलाई कसरी ढाल्न सकिन्छ, अहिलेको सरकारलाई अनावश्यक भरम सिर्जना गरेर कसरी हमला गर्न सकिन्छ भन्ने योजनाका साथ केही तत्त्वहरू लागिराखेका छन्। ती तत्त्वहरूलाई विश्वास नगरिकन हामीलाई विश्वास गर्नुपर्छ। राष्ट्रको चिन्ता ओलीलाई छैन, देशको चिन्ता ओलीलाई छैन, अनि मुलुकको चिन्ता ओलीलाई छैन। के ओली सामान्य एउटा चाहिँ हाटुट गरेकै भरमा चाहिँ देशको प्रधानमन्त्री पटक पटक भए हो त?
त्यसो सरकारको विरोध गर्ने तत्त्वहरूका विरुद्ध हो तपाईँहरूको जागरण सभा होइन त?
होइन, हामी सरकारको विरुद्धको होइन, होइन होइन, विरुद्धको होइन, यो त यो विरुद्धकै होइन, कसैको विरुद्ध हाम्रो यो के अरे अभियान होइन, जागरण होइन।
जसले सरकारको विरोध गरेको छ उनीहरूको हो, ओलीको विरुद्धको हो, कसको विरुद्धको हो? विरुद्धकै होइन, नामबाट नै जागरण। त्यसो भए सबैलाई जगाउने मात्रै हो यसले, सकारात्मक ऊर्जा भर्ने हो देशमा, आशाको किरण देखाइदिने हो यसले।
हो यो ना, यो सुन्नुहोस्, ओ हो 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 हो, त्यति मात्र होइन, जनता बचाउने जागरण, नागरिक बचाउने जागरण, देश बचाउने जागरण, भ्रष्टाचार अन्त्य गर्ने जागरण, अनि सामाजिक सञ्जालमा देख्यो अराजकतावादलाई निर्मूल पार्ने जागरण, जसले जनतालाई भ्रमित पारिराखेका छन्।
तपाईँ चाहिँ जनता जगाउने, नागरिक जगाउने भन्नुभएको छ, नागरिक बचाउने भन्नुभएको छ, नागरिक बचाउँछु भन्दै हिँडेको थियो दुर्गा प्रसाई, समातेर खोरमा हाल्नु भएको छ।
तपाईँ होइन, यहाँ सुन्नुहोस् न, यस्ता
किन अहिले मंगलजी दुर्गा प्रसाईलाई किन पक्राउ गरेको अहिले?
पात्रले मुलुकमा के गर्छन्? यस्ता पात्रले जो आफै ठग छन्, आफै महाठग छन्, अनि अहिलेको सरकार विरुद्ध भ्रमित पार्ने अनेक किसिमका चाहिँ अप्रमाणित आरोपहरू सिर्जना गर्छन्, नितान्त प्रधानमन्त्रीको विरुद्धमा लाग्छन्। प्रधानमन्त्रीले यो देशमा बाटो लिनु केही छ? अब उहाँको बाँकी जीवन यो देश बनाउने होइन। उहाँले आफ्नो सम्पत्ति, अचल चल सम्पत्तिलाई राष्ट्रियकरण गरिसक्नुभयो। त्यो हिम्मत प्रचण्डले राख्छन्, त्यो हिम्मत चाहिँ दुर्गा प्रसाईले राख्छन्। जनताका पैसा ठगेर, अरबौँ पैसा ठगेर जो व्यक्ति लोन तिर्दैन भन्छ, सामाजिक भड्काउ आन्दोलन गर्छ, धर्मका नाउँमा चाहिँ अराजक निम्त्याउन खोज्छ, त्यस्ता व्यक्तिलाई जेल नहालिकन के गर्ने? धुप बालेर पूजा गर्ने? तपाईँ भन्नुहोस् न, त्यस्ता अराजकलाई अहिलेको सरकारले ठिक ढङ्गले कानुनी कारवाही गर्नुपर्छ।
अराजकको दुर्गा प्रसाई भनेको,
अराजक हो, महाअराजक हो नि। अनि प्रधानमन्त्रीको सम्पत्ति कम्बोडियामा छ भनेर चाहिँ अप्रमाणित आरोपहरू लगाएर हुन्छ?
दुर्गा प्रसाईले कति गम्भीर आरोप लगाए प्रधानमन्त्री केपी ओलीमाथि, भिडियो बनाए, सारा डकुमेन्टहरू यति छ, अरबौँको करोडको होइन अरबौँ 30-32 अरब रुपियाँ चाहिँ कम्बोडियामा लगानी गरेको छ भनेर सङ्गीन आरोप लगाए।
दुर्गा प्रसाई त यहाँ सुन्नुहोस्,
आज अब अनुसन्धान हुनु पर्यो भनेका छन् कतिपय मान्छेले।
उहाँलाई अनुसन्धान हुन्छ, व्यापक रूपमा अनुसन्धान हुन्छ उहाँलाई, के अरे दुर्गा प्रसाईमाथि। यदि मैले भने दुर्गा प्रसाईले लगाएको आरोप प्रमाणित हुन्छ भने हामी जेल जान तयार छौँ, हामी सबै भोग्न तयार छौँ। तर त्यो आरोपलाई खण्डन नगरे, पुष्टि नगरेसम्म दुर्गा प्रसाई निस्किँदैन जेलबाट। कोच्नुपर्छ 4-5 वर्ष यस्ता अपराधीहरूलाई। सामाजिक त्यो फेक हो नि, त्यो बनावटी हो, फेक हो, षड्यन्त्र हो, त्यो षड्यन्त्रकारी योजना हो।
के एकदम पुरै फेक हो त मंगलजी? दुर्गा प्रसाईले जे बनायो त्यो फेक हो, त्यो कपोकल्पित हो, षड्यन्त्र हो, त्यो केपी ओलीका विरुद्ध हो।
अनावश्यक चर्चामा आउनको लागि, आफू चर्चामा आउनको लागि प्रधानमन्त्रीका विरुद्ध अनावश्यक भरम फैलाएका हुन्।
देशको प्रधानमन्त्री सर, देशको प्रधानमन्त्रीको विरुद्ध यो आँट कसरी गरे त दुर्गा प्रसाईले?
प्रमाणित हुने कुनै आधारै छैन।
कसको ब्याकअपमा गरे, कसको योजनामा गरे, कसको निर्देशनमा गरे, कि आफै गरे, के छ त?
अब यहाँ सुन्नुहोस् न, उहाँले अब यहाँ सुन्नुहोस्, अहिले यहाँ सुन्नुहोस्,
किन यो त सामान्य कुरा छैन सर। 32 अर्ब लगानी भएको प्रमाण छ भनेर डकुमेन्ट सहितको भिडियो ल्याइरहेछन् दुर्गा प्रसाईले।
यहाँ सुन्नुहोस् न, मैले पनि सुनेको थिएँ, मैले पनि सुने। तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने दुर्गा प्रसाईको राजनीतिक उद्देश्य कहाँबाट चलिराखेको छ, उनी कहाँबाट चाहिँ यतिसम्मको तल गिरेर राजनीतिक गतिविधि गरिरहेछन्, अराजक गरिरहेछन्, अराजकवादको नायिका कसरी बनिराखेका छन् भन्दा त तपाईँलाई थाहा छ त।
बाहिर भनेका छन् यो बाघ कराउनु र बाख्रो हराउनु एकैचोटि भयो भने जस्तो एकातिर कम्बोडियाको यत्रो कुरा भइरहँदाखेरि लाइन लाएर नेताहरू कम्बोडिया पुगेका छन्। तपाईँको पार्टीका पनि हेर्नुहोस् है, आयो नि त कुराहरू।
यहाँ सुन्नुहोस् न,
अब यहाँ त राजन भट्टराई कार्यक्रमै छोडेर पुग्नुभयो, यसमा पनि मान्छेले हल्ला गरिरहेछन्।
अब यहाँ सुन्नुहोस्, अब यसमा के भने, अब हिजो के भने माओवादीका केही सांसदहरूले पनि लेखे कि कम्बोडियामा अब त्यो केस अचल सम्पत्ति मिलाउन राजन भट्टराई कम्बोडिया भनेर हल्ला फिजायो हो त।
के हो त यसको सत्य तथ्य?
त्यसमा 5 राजनीतिक दलका नेताहरू गएका छन्, काङ्ग्रेसका गएका छन्, हो माओवादीका नेता पनि गएका छन्, अनि अग्नि सामना गएको छ, अनि उता के अरे तपाईँको के अरे गिरिजाप्रसाद कोइरालाका सुजाता कोइराला गएका छन्।
झुटको खेती कसरी हुन्छ भन्ने कुरा पनि यहाँ छ होइन त। अग्नि सापकोटा पनि गएका रहेछन्, सुजाता कोइराला गएका छिन्, सिके राउत गएका छन्।
अनि यस्ता अप्रमाणित आरोपहरू होइन होइन होइन।
के पैसा बोक्न नसक्ने भएर भरिया लगा त होइन होला अग्नि सापकोटालाई। 32 अरब बोक्नलाई गरम हुन्छ भनेर लगा त होइन होला।
आइक्यापको 12औं अधिवेशनमा भाग लिन सबै राजनीतिक दलका नेताहरू त्यहाँ गएका छन् त, गएका छन्।
फेरि दुई दिनमा बने योजना पनि होइन होला।
होइन होइन होइन, आइक्यापको 12औं अधिवेशनमा भाग लिन त्यसका सदस्य एउटा हाम्रो पार्टीका के अरे नेता स्थायी कमिटी राजन भट्टराई हुनुहुन्थ्यो होइन, अनि रघुवीर महासेठ जानुभयो नेकपा एमालेको तर्फबाट, माओवादीको तर्फबाट अग्नि सापकोटा गए, काङ्ग्रेसको तर्फबाट सुजाता कोइराला गए, अन्य राजनीतिक दलका नेताहरू जाँदा केही नहुने।
सामान्य हिसाबमा भन्दाखेरि यो कुरा आएको 2 दिन भयो। राजन भट्टराई पनि जानुभयो, रघुवीर महासेठ पनि जानुभयो। यसमा पनि
अनि हाम्रो राजनीतिक दलका नेताहरू त्यसको सदस्य भएको हैसियतले त्यहाँ भाग लिन जाँदा अनि त्यो अनि कम्बोडियामा चाहिँ के
32 अर्बको हिसाब किताब मिलाउनलाई राजन भट्टराई गयो भनेर हल्ला गरिरहेका छन्।
32 खर्ब छ भनेर भ्या भ्या गरिरहेछन् सामाजिक सञ्जालमा होइन हिजो।
ल हेर्नुहोस् है, भ्यामे भने के भेडा हो?
हो
भ्यामे भन्न खोजेको के तपाईँले बेडा भन्न खोजे हो?
हो त्यो माओवादीहरू भ्यामे गरिरहेछन् त उनी के हुन् भन्ने कुराहरू उनीहरूको व्यवहारले प्रमाणित हुन्छ।
यो कुरामा पनि माओवादीले जसरी राजनीति गर्यो नि, जस्तो यसो हेर्दाखेरि माओवादीका सांसदहरूले पनि कतिपय लेखे, कार्यकर्ताहरू त लेख्ने भए सांसदले गरिसके पछाडि ए ल कम्बोडिया गए, राजन भट्टराई कमान्डर नै गए भनेर एकदमै तल गिरेर जसरी लेखे नि, यसले माओवादीको प्रवृत्ति, सोच, चिन्तन शैलीलाई पनि उजागर गर्यो।
त्यो त उनीहरूको कार्यशैली, व्यवहार, सामाजिक चिन्तन, राजनीतिप्रतिको एउटा संस्कार सबै प्रमाणित छर्लङ गर्यो।
कति ल्याउने हुन् त अब अग्नि सापकोटाले कति ल्याउने हुन् त? अब 32 अर्ब भनेपछि त बोक्न गरमै होला, 2-4 बोरै होला, एक बोरा लिन भाग लिन गयो न अग्नि सापकोटा कम्बोडियामा।
यहाँ सुन्नुहोस्, अब उहाँ जस्तो अब होइन, अब त्यसरी नभनौँ।
माओवादीहरूलाई सोध्नु पर्यो नि प्रश्न तपाईँहरूले।
त्यो माओवादीलाई यहाँ सुन्नुहोस् न, माओवादीलाई हाम्रो प्रश्न के छ भने जसरी हिजो चाहिँ उहाँले हिंसात्मक आन्दोलन गरेर नेपाली जनतालाई उल्लु बनाएर होइन, नेपालको संरचनालाई ध्वस्त बनाएर माओवादी आन्दोलनपछि 16वटा उद्योगहरू बन्द भए, बेचिए र उनीहरूले त्यतिखेर के गरेका थिए भने पटक पटक नेपालको संवैधानिक राजतन्त्र कम्बोडियन जस्तो हुनुपर्छ भने त उनीहरू नै कम्बोडियाबाट सञ्चालित मान्छेहरू हुन्, माओवादीहरू हो।
को माओवादीहरू चाहिँ हुन्? माओवादीहरू चाहिँ कम्बोडियाबाट सञ्चालित हुन्
पटक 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 संवैधानिक राजतन्त्र कस्तो, कम्बोडियाको जस्तो हो।
भन्थे।
हामी त यो मुलुकको राष्ट्रवादी शक्ति हो नि त, परिवर्तनकारी शक्ति हो नि त। नेकपा एमाले भनेको जनताको लोकप्रिय पार्टी हो नि त। त्यसको नेतृत्व ओलीले गर्नुभएको छ। ओलीले राष्ट्र बचाउने हो, देश बचाउने ओलीले हो। ओलीकै पालामा विकास छ। पुष्पलाल राजमार्ग ओलीकै पालामा बन्यो, मदन भण्डारी राजमार्ग ओलीकै पालामा बन्यो, लिम्पियाधुरा कालापानी लिपुलेख ओलीकै पालामा उठान गरे, अनि धरहरा ओलीको पालामा बने, सडक के अरे नारायणगढ बुटोलदेखि पोखरासम्मको ओलीकै पालामा बन्यो, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल ओलीकै पालामा बनिराखेको छ त। अनि ओलीमाथि केही गरेको छैन भने नागढुङ्गा काठमाडौँ सोरुमार्ग कसले ओलीले बनाए होइन? अनि रेल ल्याउने कुरा ओलीले गर्ने, अनि ओलीलाई आक्रमण गर्ने, उडाउने।
सुन्नु न मङ्गलजी, यसको चाहिँ अलिकति पृष्ठभूमिमा जाँदाखेरि केही वर्ष अगाडि एउटा भारतीय सञ्चार माध्यमले कम्बोडियामा भएको लगानीका बारेमा केपी ओलीलाई पनि जोडेर एउटा सामग्री प्रसारण गर्यो। यसको सिलसिला क्या पहिला इन्डियन मिडियामा आयो, त्यस पछाडि एक डेढ वर्ष अगाडि, एक वर्ष जति अगाडि दुर्गा प्रसाईले पनि हामी फेरि एकचोटि मौखिक रूपमा गरे र उनले त्यसपछि फेरि चुप लाएर बसेर अहिले एकाएक प्रधानमन्त्रीको चीन भ्रमण तय भए पछाडि उनले यो कुरा फेरि एक्सपोज गरे।
हजुर हजुर
केही दिन अगाडि मात्र पुष्पकमल दाहालले चिनिया कार्ड खेल्न लागेको, भारतै जानु पर्थ्यो, पहिला भारतलाई नै ढोग्नु पर्थ्यो, केपी ओली चाइना गए, गर्ने नहुने काम गरे भनेर पुष्पकमल दाहालले पनि इन्डियन मिडियामा सञ्चार माध्यममा उनले चाहिँ अन्तर्वार्ता दिए। एकातिर पुष्पकमल दाहाल पहिला इन्डियामै गएर ढोग्नु पर्थ्यो भन्छन्, अर्कोतिर यही बेलामा दुर्गा प्रसाई यसरी यो भिडियो लिएर आउँछन्।
हजुर,
अनि पहिला भारतीय मिडियाले नै यो विषय उजागर गरेको थियो भनेपछि कहीँ न कहीँ यो बिचमा अन्तर सम्बन्ध देख्नुहुन्छ तपाईँ? खेलोमेलो देख्नुहुन्छ, षड्यन्त्र देख्नुहुन्छ मङ्गलजी?
छ त षड्यन्त्रपूर्वक लागिरहेछ नि त, कनेक्सन छ, एकदम कनेक्सन छ, एकदम कनेक्सन छ, भ्रममा नपर्नुहोस्।
कनेक्सन छ यो प्रचण्डले भनेको कुरा, दुर्गा प्रसाईले गरेको कुरा, चीन भ्रमणको विषय कनेक्सन छ एक आपसमा?
यिनीहरू भारतका चाहिँ ऊ हुन् के केटाहरू हुन् होइन। भारतको आडमा ओलीलाई हो, भारतको आडमा ओलीलाई धम्की दिने यिनीहरू माफाटाहरू हुन्।
खेतालाहरू हुन् यिनीहरू।
अब दुर्गा प्रसाईका कुरा के गर्ने? दुर्गा प्रसाई कुनै बेला ए ओली भनेको मेरो हजुरबा हो, राष्ट्रवादी नेता हो, राजनेता हो भनेर भन्थे के कुनै बेला।
तपाईँभन्दा पनि चर्को कुरा गर्थे नि दुर्गा प्रसाईले।
तपाईँले हेर्नुहोस् न, जब उनलाई चाहिँ प्रतिनिधि सभाको चुनाव नेकपा एमालेबाट दिएन, उनीहरू त्यो लड्न लायक भएन, त्यसपछि ओलीबाका विरुद्धमा निरन्तर योजनाबद्ध तरिकाले भारतको समर्थनमा ओलीबाका विरुद्धमा लागेको पात्र दुर्गा प्रसाई हुन् होइन। यिनले हरेक इन्ट्रेस्ट लिएर हिजो हेर्नुहोस् न,
तपाईँहरू त बा मात्रै भन्नुहुन्छ सर, तपाईँहरू त बा मात्रै भन्नुहुन्छ, दुर्गा प्रसाई त हजुरबा भन्थे अस्तिसम्म।
यहाँ सुन्नुहोस्, होइन हजुरबा भन्थे, मेरो हजुरबा केपी ओली, यहाँ गए पनि मेरो हजुरबा केपी ओली, राजनेता, राष्ट्रवादी नेता, यिनीहरू सबै चोर हुन्, यी फटा हुन् भनेर हिँडेको पात्र दुर्गा प्रसाई।
अनि कसरी विश्वास गर्ने के तपाईँहरूलाई?
अब यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न,
हिजो हजुरबा भन्ने मान्छे आज यसो भन्दैछ, बा भन्ने मान्छेहरू के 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 बदमासी गरेर हिँडेका छन्।
यहाँ सुन्नुहोस् न, आज के हो भने
हेर्नुहोस् न, केपी ओलीमाथि दुरुपयोग भएन सर यसरी।
यहाँ सुन्नुहोस् न, हामीमाथि दुरुपयोग केही पनि भएको छैन। हामी लोकतन्त्रमा अडिग भएर मुलुकको सामाजिक आर्थिक रूपान्तरण गर्ने अभियानमा छौँ। हिजो ओलीका विरुद्धमा भारत किन लागिरहेछ? लिम्पियाधुरा कालापानी लिपुलेख हाम्रो हो भने 72 सालमा नाकाबन्दीका बिचमा एकदम खम्बा चाहिँ उभिएर लडे, त्यसकारण नै अहिले ओलीमाथि आक्रमण भइरहेछ त।
यसको जरो त्यहाँ छ।
हो जरो त्यही हो, मेन त्यही हो,
केपी ओलीले लिपुलेख लिम्पियाधुरालाई जब हाम्रो नक्सामा सामेल गर्नुभयो त्यस पछाडि इन्डियालाई टाउको दुखाइ बनेको छ।
धुरा हो बनेको छ,
उसले अनेक पात्र प्रवृत्तिहरू प्रयोग गरेर सकेसम्म केपी ओलीलाई बदनाम गराउने, खुइल्याउने काम गर्छ।
यथार्थ त्यही हो, गर्छ यसले, त्यसको मिडिया पनि लाग्छ, त्यही हो।
यो अहिले भएको त्यही हो, गरेकै त्यही हो, अहिले यो गरेकै त्यही हो, यो अहिले।
45 सालमा मैले भने 19 सालमा नाकाबन्दी लायो, 27 सालमा लायो, 45मा लायो, 72मा लायो। 45मा किन लगायो? पूर्व राजा वीरेन्द्रले भारत के अरे चीनबाट हतियार ल्याउँदा उसको टाउको दुखाइ बन्यो र त्यहाँको मिडिया पनि राजतन्त्रका विरुद्धमा लाग्यो होइन। 27 सालमा आर्थिक मन्दी गर्यो हामीलाई, 19 सालमा पनि गर्यो, 72 सालमा के गर्यो? नाकाबन्दी गर्यो। यसको के हो त समस्या? कहाँ हो त? लिम्पियाधुरा कालापानी लिपुलेख हाम्रो हो त, एकदम हो। 1950 को सन्धिले भनेको छ होइन, महाकाली पूर्व हाम्रो हो, पश्चिम उनीहरूको होइन। 1950 को दशक के अरे सन्धि र 1965 को सन्धिले भन्छ भन्दा लिम्पियाधुरा कालापानी लिपुलेख भन्नु ओलीको गलत हो त?
देशको प्रधानमन्त्रीले संसदको रोस्टरमा बसेर सत्यमेव जयते कि सिंहमेव जयते भनेर प्रश्न गर्नुभयो केपी ओलीले।
ओ त्यो गलत हो त?
त्यो चिजले
त्यही हो समस्या, त्यही हो बिहान 72को नाकाबन्दीको बिचमा उभिनु र लिम्पियाधुरा कालापानी लिपुलेख हाम्रो भूमि हो भन्नु ओलीको गलत हो?
त्यही हो कुरा इन्डियाले त्यही कारणले यो सब चिजहरू भइरहेको अहिले।
हो, सबै भइरहेछ त्यही कारणले हो, त्यस कारणले
यसको गहिराइमा हेर्ने हो भने जब केपी ओली प्रधानमन्त्री भए यिन नाकाबन्दीका विरुद्ध डटेर सामना गरे, लिपुलेख लिम्पियाधुराको जमिन नेपाली नक्सामा सामेल गराए, सर्वसम्मत झन्डै सर्वसम्मत रूपमा सरिता गिरीको कुराभन्दा बाहेक सर्वसम्मत संसदबाट पारित भयो र उहाँले संसदमा रहेर इन्डियालाई प्रश्न गर्नुभयो, किन सबै प्रचण्डहरूको त देखिहाल्यो खुट्टी, पहिला गएर ढोग्नुपर्छ भन्छन्।
हो गरे हो। हजुर, उहाँहरू त भारतीय गुलामी हो,
केपी ओलीले प्रश्न गरे ठुलो स्वरले, सिंहमेव जयते कि सत्यमेव जयते भनेर।
हो,
यसले इन्डियालाई एकदम इगो हट भएको छ, केपी ओली प्रधानमन्त्री भएको देखि सहँदैन।
इगो हट भएको छ। हजुर,
त्यस कारणले दुर्गा प्रसाईं जस्ता प्रचण्ड जस्ता यस्ता पात्र परिचालित गरेर ओलीलाई बदनाम बनाउन लाग्छ भन्ने तपाईँको भनाइ यही हो मङ्गलजी, होइन त?
हो, त्यही हो यथार्थ भनाइ मात्र, यथार्थ कुरा त्यही हो।
ठ्याक्कै जनताले बुझ्नुपर्ने कुरो यहाँनिर छ।
हो, जनताले बुझ्नुपर्छ, बुझ्नु जरुरी छ। त्यसका लागि हाम्रो जनजागरण अभियान हो, यो रूपान्तरण अभियान हो नि। यसले देशको पक्षमा, राष्ट्रको पक्षमा, जनताको पक्षमा, मुलुकको रूपान्तरणको पक्षमा सचेत गराएर जनतालाई भ्रमित पारेका कुराहरूलाई चिर्ने जनजागरण अभियान त्यसरी हामीले राखेका छौँ। भारतको प्रचण्डले त भनिहाल्यो त खुलियामा, अस्ति पढ्नु भएन न्युज, भारतलाई नसोधिकन हामीले चिन जानु पाउँदैनौँ भने के हो?
प्रचण्डको पनि भूमिका देख्नुहुन्छ यसमा? प्रचण्डको भूमिका क्या?
भारतको पहिला शरणमा पर्नुपर्छ, हो, पहिला ढोग्नुपर्छ, दाम पनि लाग्नुपर्छ।
पहिला त्यो त भारतमा गएर पहिला ढोग्नुपर्छ दाम राखेर भने क्लियर छ कुरा।
लिम्पियाधुरा कालापानी लिपुलेखको विषयमा पनि हामीले चुप्प लाग्नुपर्छ, कानमा तेल हालेर बस्नुपर्छ, जे जे भारतले भन्यो त्यो त्यही गर्नुपर्छ। सिक्किमीकरण बनाउनुपर्छ, भुटानीकरण बनाउनुपर्छ र बङ्गलादेशको स्थिति जस्तो बनाएर यसो भारतको हस्तक्षेपमा नेपाल चल्नुपर्छ भन्ने भारत के अरे प्रचण्डको मनसाय हो। त्यो हामी मान्न तयार छैनौँ।
प्रचण्डले गरेको आत्मसमर्पणवादी कुरा र केपी ओलीले एउटा सार्वभौम राष्ट्रको प्रधानमन्त्री जहाँ पनि पहिला जान सक्छ भन्ने कुरा त उहाँले भनिसक्नुभयो होइन, बाहिर सार्वजनिक रूपमै बोलेको कुरा। कतिपयले चाहिँ अहिले यो दुर्गा प्रसाईलाई परिचालन पनि भित्री रूपमा प्रचण्डले गरेको हुनसक्छ पनि भन्ने गर्छन् नि, तपाईँलाई लाग्छ त्यो पनि दुर्गा प्रसाईं प्रचण्डबाट परिचालित छ हो?
त्यो छ, त्यो छ, एकदम छ। माओवादीको पूर्ण साथ र समर्थन छ। त्यति मात्र होइन, रासपका पनि साथ र समर्थन छ।
हेर्दाखेरि पात्र अगाडि दुर्गा प्रसाईं देखिए, तर भित्र धेरै गहिरो खेल अन्तर्गत दुर्गा प्रसाईलाई प्रयोग गरेर यो चिज भएको छ।
देखिए भएको छ। अहिलेको सरकार विरुद्ध, ओलीका विरुद्धमा राप्रपा, रासपा, माओवादी, दुर्गा प्रसाईं र अन्तर्राष्ट्रिय शक्ति परिचालित छन्।
ए त्यसो दुर्गा प्रसाईं तत्काल छुट्ने सम्भावना छैन, छोडिँदैन। अस्ति त 5 दिनमा छुटेछ र उनी फेरि अब 5 दिनमा निक्लिने हो कि?
छोडिँदैन नि, होइन। अब यस्ता अराजक तत्त्वहरूलाई समाज भड्काउने, समाजलाई जथाभावी बोलेर उस्काउने, उस्कावट प्रवृत्तिमा लाग्ने यस्ता तत्त्वहरूलाई जेलमा कोसेर मुलुक बच्छ, डेमोक्रेसी बच्छ।
जस दुर्गा प्रसाईं जस्ता मान्छेलाई कोच्ने नै हो नि त, सिधा कुरा, छोड्ने होइन।
कोच्ने नै हो, लोकतन्त्र बच्छ यिनीहरूलाई।
लोकतन्त्र बचाउनको लागि हो,
हो, लोकतन्त्र बचाउने हो भने, राष्ट्र बचाउने हो भने, मुलुकमा आमूल परिवर्तन गर्ने हो भने दुर्गा प्रसाईं लगायतका पात्रहरूलाई जेलमा कोच्नुपर्छ।
छोडिँदैन।
छोडिँदैन, छोड्नुहुन्न। यो फेरि सरकारले होइन, फेरि प्रहरीले छोड्नुहुन्न, अदालतले छोड्नुहुन्न।
तर बोलेकै
संवैधानिक अङ्गको काम के हो, कार्यपालिकाको काम के हो, न्यायपालिकाको काम के हो र व्यवस्थापिकाको काम के हो, यी अङ्गले छोड्नुहुन्न। यस्ता पात्रलाई छोड्यो भने क्लियर हो, यस्ता पात्रलाई फेरि छोड्यो भने मुलुकमा अराजकता निम्तिन्छ।
तपाईँहरू यसमा एकदम क्लियर कुरा छ होइन त।
बङ्गलादेश बनाउँछौँ भन्छन् क्यारे, विकास समृद्धिका कुरा छैन, होइन? राष्ट्रिय सहमतिको सरकार बनाएर बौद्धिक बहस गरौँ नि, देश कसरी बनाउने सिकौँ। अनि देशलाई कहिले पश्चिमा जस्तो बनाउने अरे, कहिले बङ्गलादेश जस्तो बनाउने अरे, कहिले पाकिस्तान जस्तो बनाउने अरे, न नेपाल जस्तो बनाउने हो।
सबभन्दा पहिला नेपाललाई नेपाल जस्तो बनाऊ, नेपाल जस्तो बनाऊ। ए होइन मङ्गलजी,
ओलीले बनाउनु पर्यो नेपाल जस्तो, ओलीले बनाउँछ, ढुक्को, अरू सम्भवै छैन।
ओली बिना अरूले सक्दैन नेपाल जस्तो बनाउनको लागि।
यिनीहरू विदेशको पाउमा पर्छन्, कसरी हुन्छ?
ए त्यसो भए केपी ओलीलाई यसरी षड्यन्त्र गरेको थाहा पाएरै उहाँको बचाउमा राष्ट्रिय जनजागरण ल्याउनको लागि तपाईँहरू अहिले सडकमा पनि आएको खास कुरा चाहिँ यो रहेछ होइन त।
उहाँको बचाउमा होइन, फेरि जागरण अभियान लोकतन्त्रको बचाउमा संविधानको बरखिलाफमा गएका पात्रहरूलाई कमजोर पारेर, सकाएर, हतोत्साहित बनाएर संविधानको रक्षा गर्ने, जनताको रक्षा गर्ने जनजागरण अभियान।
ए ए
ओलीबालाई बचाउने जनजागरण अभियान होइन यो, राष्ट्रलाई बनाउने जनजागरण अभियान, देशलाई बनाउने, तपाईँ जस्ता के अरे मिडियाकर्मी साथीहरूलाई राइट अधिकार दिने कुरामा अहिलेको अभियानले गर्छ, होइन? हिमालमा बस्ने नागरिकहरूलाई, तराईमा बस्ने नागरिकहरूलाई, पहाडमा बस्ने नागरिकहरूलाई जोगाउने अभियान, जनजागरण अभियान, जनतालाई
जगाउने अभियान समग्रमा यही भनौँ।
जोगाउने अभियान, जनतालाई बचाउने अभियान, जनतालाई रोकथाम गर्ने अभियान, परिवर्तनकारी अभियान हैन, देशलाई बचाउने अभियान हो यो जनजागरण अभियान।
हस् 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 मङ्गलजी, धेरै धेरै धन्यवाद छ, thank you so much, धन्यवाद।
Thank you so much हजुर, धन्यवाद हजुर।